एकछिन है। के अरे तपाईँको क्वेसन?
यो आकाश छुन पाए कस्तो हुन्छ होला?
आकाश, यो आकाश जति जति माथि गयो उति उति माथि जाँदैछ।
यसमा हजुरको के छ?
यो आकाश अनेकौँ पार दूरी छ, कतै भेट्न सकिन्न यसलाई।
तर देख्दा त भेटिएला जस्तै हुन्छ क्या है।
अब हामी यहाँभन्दा यत्तिकै माथि गयौँ भने अझै फेरि यत्तिकै माथि हुन्छ, फेरि माथि, फेरि माथि, फेरि माथि, फेरि माथि, यस्तै हो।
देख्दा त अलि माथि माथि एरोप्लेनमा गयो भने त देखिन्छ कि माथि के, जति माथि गयो भने देखिन्न।
देखिन्न भाइ, एरोप्लेनमा जाऊ कि जेसुकैमा जाऊ देखिन्न।
के गर्नुपर्छ यसलाई देख्नलाई?
देख्न त देखिराखेको बे।
होइन कि भेट्नलाई
एउटा यस्तो ठुलो पूजा लाउन पर्छ, त्यहाँ 108 गुरुहरू राखेर, एक सय के भन्नु पऱ्यो मैले, 108वटा, 108 लाख, एक एक लाख गुरुहरूलाई बाँधेर अनि यस्तो भोजन 1 लाख जति मान्छेलाई भोजन व्यवस्था गरेर अनि 1 लाख कन्याहरू जम्मा गरेर त्यति उ गर्दा पनि अझै सम्भव असम्भव थाहा हुन्न, त्यति चाहिँ गर्नै पर्छ ल।
1 लाख त पढ्ने चाहिँ भयो भयो भयो, यहीँबाट हेर
त्यति भएपछि चाहिँ कसरी देखिन्छ त नि अनि?
त्यति गरेपछि यस्तो शक्ति भन्ने कुरो नि हुन्छ नि, शक्ति, भगवानको शक्ति, महादेवको शक्ति।
एउटा अदृश्य शक्ति हुन्छ,
ल तिम्रो एउटा शक्ति देखाउ त ल, हेरौँ कतिको शक्ति रहेछ, एउटा शक्ति
हर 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 महादेव।
अदृश्य
देखाऊ।
मेरो यो हेर, फरफर फरफर गरे भर्खर सिधा सुई आएको थिएँ मैले, स्वाट्ट गरेर फरफर फरफर गरेँ।
यतै फर्केर आयो दिनु
उहाँ स्वाट्ट उहाँ हेर फरफर फरफर गरे। यस्तो हो शक्ति भनेको। फेरि जो पाए त्यसैलाई देखाउन मिल्दैन, सही ठाउँमा सही सदुपयोग भन्ने चाहिँ गर्नुपर्छ।
अदृश्य भनेको यानि कि
अब शक्ति यस हजुरहरूले कतै देख्न सक्नुहुन्न, यो चाहिँ स्वच्छ मनबाट आउने एउटा,
त पानीमा मात्रै घाम लाउँदै हेर नि त,
पानी कहाँबाट आउँछ?
यो पनि एउटा मेरो शक्तिले गर्दा हो, किनकि यो अहिले पानी त चाहिएको छैन, तर पनि
अब
गौमाताको शक्ति हो,
चाहिएको।
नेक्स्ट डक्टर हजुर नै हुनुहुन्छ कि जस्तो लाग्यो मलाई।
गौमाता वैज्ञानिक
म पनि त्यस्तै सोचमा हो, केही न केही आविष्कार गर्छु जस्तो मेरो विचारमा लागिरहेको। अब के अरे त्यो उसको के त्यो बोल्ने के अरे त्यसको नाम होइन कि होइन, त्यो एउटा भन्दा पनि म चाहिँ त्योभन्दा अगाडिको पदमा हुन्छु जस्तो चाहिँ मेरो लागि सम्भावना लागेको छ।
माइक
यो पनि मेरो शक्तिले, म अब यो पनि मेरो शक्तिले भन्न हुन्थ्यो, तर यो चाहिँ मिल्दैन। यस्तो चाहिँ शक्तिले गर्दा भन्दा यो चाहिँ
अटोमेटिक
आफ्नो व्यक्तिगत कुरा हो, आफूले जहाँ जसो मन लाग्यो उसो गर्नु पाइयो। यो चाहिँ मेरो शक्तिले होइन, मलाई हो भने चाहिँ मैले आफ्नो शक्तिले गर्न सक्छु, त्यो त हजुरको आफ्नो व्यक्तिगत हो, हजुरको नि व्यक्तिगत हो। अस्ति हजुरको नि आएको थियो नि त्यहाँ फ्यासफुस, यो कस्तो गरेको भन्दा मैले छोडिहालिन्छ भन्दाखेरि हजुरले पत्याउनु भएको थिएन, तर एक दिन हजुरलाई त्यो प्रुफ भएर छोड्यो। त्यो भएर कहिले पनि अरूलाई बिच बिचमा प्रश्न सोध्नुहुन्न पर्सनल म्याटरमा, त्यो दिन हजुरले थाहा पाउनु हो कि कस्तो हुँदो रहेछ भनेर हो।
अर्काको देखाउनु हुँदैन, ए आफैलाई फर्केर आउँछ। दुःख
त्यस्तो भयो। हेर्नुहोस्, अब अरू के सोध्न चाहनुहुन्छ ल सोध्नु होला।
यो यहाँ भर्खर आज अहिले भर्खर पानी परेपछि इन्द्रेणी देखिरहेछ। यो यसको कारण के होला?
एउटा यस्तो कप पाउँछ अरे क्या बाबु,
कसरी हुन्छ यो इन्द्रेणी, कसरी बन्छ?
ओइ
अनि इन्द्रेणीमा 7वटा रङ देखिन्छ भन्छन्,
इन्द्रेणी
मजा
यहाँ चाहिँ 7वटा रङ
यो चाहिँ
ओइ
देखिएको छैन।
हरेक कुरा
यस्तो कप पाइन्छ अरे नि ल्याएर
कस्तो यस्तो भएको, कस्तो यस्तो यहाँ
भिडियो बनाइराखौ यार,
बन्द भएको होइन ल भयो के ल
क्वेसन हजुरको अहिले पर्सनल म्याटर।
आउट
हजुरको प्रश्न के थियो भन्दाखेरि अब यो चाहिँ नेपालको यो इतिहास भनेको सात कुरा भनेको चाहिँ एकदम important and very very important. अब जे कुरा पनि सप्त ऋषि अरे, सप्त रङ्गी अरे, त्यस्तै झैँ 7 दिन अरे, त्यस्तै त्यस्तै झैँ हो।
बनायो भने त मेक्सी लान आएन
तर ऊ सप्त भन्दा भन्दै पानी पर्यो।
ल यहाँ
को के म छक्क परेँ, यहीँबाट झन् उहाँबाट फिर्ता आउनु पर्छ, कति गाह्रो हुन्छ बिचरा।
कन्टिन्यू।
त्यहीँबाट भए फोन गरेर ल्याइदिन्थ्यो यहाँ।
ए अब त्यही पनि अलिअलि अब के भन्नु,
ल हेर मैले कसरी अडाउँछु हावामा, मैले यो गिलास अडाउन सक्छु, देखा मैले हावामा गिलास उडाउन सक्छु।
केही छ यसको रहस्य थाहा छ तँलाई? मलाई खासै थाहा छैन कि यो कस्तो मलाई हो यो चाहिँ भन्न भन्थ्यो, कहाँ सुनेको थिएँ, राम्रोसँग ध्यान दिएन।
एउटा सुन न बाबु, मैले हावामा गिलास उडाएर उहाँ चरा निकालिदिन्छु।
भन् त म राम्रोसँग भन्छु।
म भिडियो बनाउँछु अब पर्सि,
मैले हावामा गिलास उडाएर उहाँ सबै चरा एकै ठाउँमा भएको देखाउँछु।
खोज्नुपर्छ के।
चरा।
विजय साई।
ए अँ, विजय साई। ल, ए त्यो त भइसक्यो, अब त बेकार भनिसक्यो।